ओम श्री परमात्मने नमः। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। ओम श्री स्वस्थानी परमेश्वरी नमः। अब कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन मुक्तावली शोभित सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ श्री परमात्मने नमः। श्री महालक्ष्मी नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ॐ नमश्चण्डिकायै। ॐ अथ चतुर्थ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान दिने लिने आयो, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान विष्णु दक्षको घरमा पुग्नुभयो। उनीहरूले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भएर बसिरहेका रहेछन्। अनि भगवान विष्णुले अझसम्म पनि श्री महादेव आउनुभएको छैन भनेर यसो विचार गर्दाखेरि ओहो अब के गर्ने होला भनेर व्याकुल हुन लागिरहनु भएको थियो। यता भगवान विष्णु उता झल्यास बिउजिनु भयो श्री महादेव। ओहो यति बेर त घरमा पुगिसक्नु भयो कि क्या हो दक्षको घरमा भगवान विष्णु भनेर जुरुक्क उठेर एउटा ब्राह्मणको रूप धारणा गरेर अनि उहाँ दक्षको घरमा सवारी भयो। अनि परैबाट एकजना भिक्षुक रूपधारी श्री महादेवले भन्न लाग्नुभयो, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गर्यो भने लिने दिने दुवैलाई श्राप दिन्छु नि, के हो यो पारा भनेर भनिसकेपछि श्री महादेवको यस्तो वचन सुनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लागिरहेको छ, अहिले तपाईँले भनेको काम एकछिन पछाडि गरौँला, तपाईँ यहीँ छेउमा आएर बस्नुहोस्। अनि श्री महादेवको यो कुन अवस्थामा श्री महादेव पुग्नु भएको रहेछ भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती भगवान विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नु भएछ। भगवान विष्णुले आफूले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भएर विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी सुपुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप श्री महादेवसित जान्छु भनेर वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भन्न लाग्नुभयो, हे सती पापिष्ट, भगवान विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाएर पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले जसै उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै गरी लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जसको भए पनि जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारणा गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो वचन सुनि हवस् भनी माता पिताको नजिक गएर, हे माता पिता, अब आज्ञा पाए म घर जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप श्री महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगिसकेपछि सन्यासी रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड हे प्रिय। पतिको सुमधुर वचन सुनेर सतीदेवी भन्न लाग्छिन्, हे स्वामीजी हो, म त हिँड्न सक्छु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्धावस्थादेखि वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पछि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर श्री महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरे। हे स्त्री, हाम्रो घर त्यही हो, यही हो, उतै हो कैलाशको टाकुरा, त्यही कैलाश हो। अब भन्दै औँलाले देखाएर ऊ अनि तब त्यही घरभित्र ऊ त्यही हो कैलाश, त्यही घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, म यतैतिर एकछिन सुत्दछु भने विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यही खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बहाइन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन। अनि कुचोले माकुराको जालो फाले राम्रोसित बढारेर सफा पारेन। अनि स्वामी जागा भएपछि खान दिने के भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गए, खुट्टामुनि बसिन्। 4 दिन बितेपछि श्री महादेव जागा हुनुभयो र सतीदेवीले मुखमा हेरे, हे पापिनी स्त्री। सती देवीको मुखमा हेरेर भन्न लाग्नुभयो शिवजी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई चाहिँ खानु पर्दैन थियो र? के खाइस्, के खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँसाइलो मुख गरी स्वामीका मुखमा हेरी, हे स्वामी, मलाई हजुरको चिन्ता लागिरहेको छ, तापनि हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिनँ, म सुतेकी पनि छैन, यहीँ हजुरको छेउमा पाउको अगाडि बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो। हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्दछन्, हे स्वामी, भएको घर नासी नभएको घर फेरि कहाँ हेर्न जाउँ, यो फेरि बनाउनुहोस्, हजुर वृद्ध हुनुहुन्छ, म पनि सानी नारी जाति कसरी बनाउन सक्नु। यस्तो सतीदेवीको वचन सुनेपछि श्री महादेव रुक्क उठेर खरको भित्तामा एक लात्तीले हान्नुभएको थियो। त्यहाँ त उज्जवल कैलाशको दर्शन दिनुभयो। अनेक मणिमाणिक्य रत्न सुनै सुनले जडेका रत्न जडेका सुनै सुनले बनेका त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप श्री महादेवलाई भन्न लाग्नुभयो। आफ्नो दिव्य रूपको पनि दर्शन पनि सतीदेवीले दिनुभयो। चोकामा डाकेर लानुभयो र हे स्त्री, यो चोकाको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। सतीदेवीले तत्काल आज्ञा पालन गर्नुभयो। अनि महादेव त्यहाँ पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बहाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई 3 पटक प्रदक्षिणा गरिन्, साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। हरि ओम तत्सत। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्याय। ओम श्री परमात्मने नमः। अब पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले दिइसकेँ। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसपछि श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि भगवान विष्णु हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, त्यस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विष्णु विद्युत प्रभा नामका आफ्ना मित्र सेनले मयले कठोर तपस्या गर्न लाग्यो। तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देख्न लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजना सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको तपस्या वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिले नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान त म दिन असमर्थ छु। मृत्युको अवकाश राखेर मेरो अनि अर्को वरदान माग, म अवश्य दिन्छु, यसमा अन्यथा नमान है त भनिसकेपछि ब्रह्माजीले भनेको सुनिसकेपछि मयले बिन्ती गर्छ, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेष मात्र मैले त्यति आधा निमेष मात्र यिनीहरूको भेटघाट होस्, मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती नै पुरलाई नष्ट गर्न जसले सक्छ भने त्यही पुर हामीलाई मार्न सकोस्। म एका यस्ता वचन सुनेर तथास्तु भने ब्रह्माजीले आफ्नो लोकतर्फ लैजानुभयो। तब त्यो मय दानवले संसारकै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बलियो बनायो। पहिलो फलामको थियो, त्यो मैले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाहिँ सुन्दरपुर त्यो विद्युत प्रभालाई दियो, सुनले बनेको थियो। अनि त्यो मयले आफूलाई राख्यो। अनि त्रिपुरमध्ये तारकाक्षलाई चाँदीको दियो, विद्युत प्रभालाई, अनि फलामको, चाँदीको र सुनले बनाएको चाहिँ ऊ आफैले लिएर गयो। अनि त्यो त्रिपुर दैत्यप्रति मय मन्त्रीवर्गले शोभायमान त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गहरू सहित भई आफ्ना सुन्दर स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। उनीहरूमा धेरै अभिमान पैदा हुन लाग्यो। अनि कोटि कोटि नमस्कार भगवानले नन्दी शिवजीलाई एकदम ठुलो तपस्या गरेर, हे चन्द्रमौले, हे चन्द्रशेखर, हे त्रिलोकेश, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने नन्दीलाई वरदान दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ भनेर धेरै धेरै नमस्कार अनि उहाँका ठुला ठुला स्तुति बिन्तीहरू गर्न लागे। हजुर सर्वशक्तिमान हुनुहुन्छ, हजुरका हजार अंशका एक अंश पनि धारणा गर्न हामी समर्थ छैनौँ। हे रुद्र तेज धारण गर्ने हजुर धेरै बलवान हुनुहुन्छ, हजुरको अगाडि हाम्रो केही पनि सामर्थ्य केही पनि छैनन्। चार समुद्र रथका कुण्डलीका त्यस्ता भए गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरेर मन्दराचलको पार्श्वदण्डो बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो हुनुभयो। चार वेद चार घोडा भए, ताराहरू घोडाका समान भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भएर जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित गर्दै भगवान शिव त्यस स्थानमा रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिसा आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेडी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव साथी अनेक थरीका पुष्पको वर्षा गराउँदै भए। त्यस बेला महादेव श्री महादेवलाई अत्यन्त खुसी बनाइरहेका थिए। आफ्नो तेज खिची केही कम पार्नुभयो भगवानले, किनभने अति देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। तिमीहरू अविलम्ब नाश हुनेछौ। त्यसैले तिमीहरूले अब त्रिपुर दाह हुन लागिरहेको अवस्था छ, त्यसैले त्यसलाई बचाउनु छ भने तिमीहरूले अब युद्धको तयार गर। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ भनेर गर्जन लागे। फेरि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू छन्। त्यो जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्ता वचन सुनि विद्युन्माली भन्छ, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्ध गर्न आउन सक्ने छैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ। यसमा कुनै शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुनै कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। हामी सबै स्वर्ग जत्तिकै हाम्रो यस लोक बनाउन सक्नेछौँ। विद्युत मालिका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो रे। यति भनेर देहलाई कम्पित गराई शिर हल्लाउँदै फेरि भन्न लाग्यो, केवल महादेवको नगिज गई उनलाई नमस्कार गरौँ भने मेरो यो अन्तिम निर्णय हो। उहाँलाई नै गरेर नमस्कार गरेर उहाँलाई नै बिन्ती गरौँ। यदि हामी उद्दण्ड झैँ कठोरता धारणा गरेर उनका सामु युद्ध गर्न गयौँ भने हामी केवल बत्तीको छेउमा गएको पुतली झैँ भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् भने आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण गति हाम्रो नष्ट हुनेछ। सृष्टि पालन र नाश गर्न एकैछिनमा समर्थ व्यक्ति छन्, जो जगतका कारण र मुक्तिदाता पनि छन्। ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न पनि सक्दैनौँ। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्छ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा सुनेर भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या पनि सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडेर वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमथगणको अधिपति पनि बन्न पाउन हुन सक्नेछौ। सङ्ग्राममा नगरेर शरण पर्न गयो भने पनि देवताको हितको लागि तिमीलाई नमारी छाड्ने छैनन्। फेरि दानवका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्ने उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुखभोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्या र विद्युन्माली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्नलाई ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको कुरा ठिक हो। दानवराज मयले पनि आफ्ना सहयोगीको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रहरूले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युन्माली आदि प्रधान देवताहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन लागे। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयानक भयदायक एकदम डरलाग्दा देखिनलाई परस्पर ऊ रथ आयो, उता हेर, ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिगी युद्धको इच्छाले जसरी पशु आगोको नगिच गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक दैत्यहरूले अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पछि पनि नगर छाडेर बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा नन्दी, भृङ्गी, ऋटि, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म गराउन भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब शृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे, पछाडि ढाडमा। अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएथे तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुँड लामो पारेर त्यस दानवको घाँटीमा बेरेर बेसरी निमोठेर मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ विद्युत प्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिणबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ शोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवहरूलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने, त्यसको चोट खप्न नसके। दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परे, कुठार आदि अस्त्र शस्त्र लिई गणमाथि जाई लागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली र ध्वस्त पारे झैँ, कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका घिण छैनन्। यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्ट्यो, अनेक बाण प्रहार गर्यो, घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सीमानाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। त्यो निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो। तर तुरुन्तै उठेर चक्रले गणनाकमाथि प्रहार गर्यो। शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए त्यो बेला। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छित भयो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाए राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मयले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवहरूलाई बचाउँछु। त्यही सुनेपछि जो आज्ञा भनी प्रसन्न भएका र सबैले मरेका तारकासुरहरूलाई अमृतमा चोभेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिलेभन्दा पनि दोब्बर साहस र दोब्बर शक्ति सम्पन्न भएर सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले पनि फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर बचाइरहनेछ। अब भगवान विष्णुले अग्नि सोम स्थित थियो, उहाँको उसमा जादुवाला थियो, त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लाएर चारैतिर डढ्न थाल्यो। धिक धिक, कष्ट कष्ट, हे धिक्कार धिक्कार भनेका छन्, त्राहिमाम त्राहिमाम भनेको छन्, धिक धिक गरेका छन्। शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवले त्यस्तो आज्ञा पाउन साथ, महादेवको आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि वेगले गए। मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी योग नगर, छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाई। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्चस्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको शक्तिले, शिवको भक्तिले हीन र वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान भनेर लागे।
कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसके आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जलजन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि होला। हे शङ्कर, हे गौरी शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भए, हे देवताहरू हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि श्री महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाई। जो शिवभक्त खुसी साथ यो कडा कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां त्रिपुरदाह वर्णन नाम पञ्चमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब षष्ठ अध्याय, छैटौँ अध्यायमा कति कथा विस्तार हुन्छ भने, हे अगस्त्य मुनि, यस्तो न किसिमसँग मैले त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुने अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुने कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीजीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कारले पहिरी यज्ञमा होम्न अनेक मणि माणिका फुलहरू र वस्त्र आदि यज्ञमा होम्न गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो हो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरे ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, ऊ नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यसै बेला उता महादेवले सतीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले आओस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता आयो। दक्षको दक्षको घरमा भएको यज्ञको निम्ता पाएर दानव यक्ष गन्धर्व किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीजीसित भनिन्, ती विमानमा बसेर जाने को हुन्? आज्ञा होस् प्रभु। श्री महादेवले तिनीहरू तिमीलाई के को धन्दा परेर तिमी चुप लाएर आफ्नो काम गर न। आकाशमा त अनेक प्रकारका को को कता हिँड्छन्, को को कता हिँड्छन् है, विभिन्न ती लागेका कुहिरोभित्र पनि अनेक जीव जीवात्माहरू त्यहाँ देवताहरू कति क्रीडा गर्न आइरहेका हुन्छन्। त्यसको तिमीले पिर मान्नै पर्दैन। खुरुखुरु आफ्नो काम गर भन्दा सतीदेवीले चिन्तित भएर फेरि भन्न थालिन्, ओहो, शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। अनि निकैपल्ट हारेकोले शिवजीले केही पनि नभनी हाँसिरहनु भएको थियो। सतीदेवीले बिन्ती गरे, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्, अब म आफ्नो अङ्ग थाप्छु भन्नुभयो। सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पछि पनि यो त हजुरको अङ्ग मेरै त हो नि, त्यसको साटो अरू जे भन्नुहुन्छ त्यही म त्यो पनि म जित्छु भने सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। जुन दिन मेरा पितामाताले तिलकुश सहित हजुरका हातमा राखिदिएका थिए उसै दिनदेखि हजुरको सम्पूर्ण अङ्ग मेरो भइसक्यो। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी रहेछौ भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहनुभयो। हे महादेव, कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेका, सर्वाङ्गमा भस्म लेपन गरेका, स्थल स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाङ्गिने सङ्किने द्वारमा राखेर प्रमथगणसहित भइरहेका श्री महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गर्नुभयो। त्यसरी नारदले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग्नुहोस्। तब नारदजी भन्नुहुन्छ, के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, शम्भो, म अरू के वर मागौँ, खोइ हजुरको भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न भनेर तिनै लोका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा हजुर दम्पतिहरूलाई नदेखेपछि यज्ञका मुख्य भोक्ता नै हजुरलाई किन डाकेनन् भनेर आश्चर्य लाग्दो र त्यही कुरा बिन्ती चढाउनु भनेर आएको। हे गौरीशङ्कर, यसको अर्थ के पनि बुझ्न सकेन। हजुर बिनाको यज्ञ कसरी सम्पन्न होला? अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूले नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी त्यो ढङ्गको छ। देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विष भाङ्ग धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको माला सर्पको गहना लगाउने त्यस्तो नराम्रो छ त्यो भनेर नारदले त्यस्ता कुरा भनिसकेपछि सतीदेवी उहाँ गएर किन हामीलाई चाहिँ डाक्नु भएन, सबैलाई डाक्नु भयो भनिसकेपछि अनेक प्रकारका नराम्रा कुराहरूले शिवजीको यस्ता तरहले अब निन्दा गर्न थाल्यो। भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै व्यवहार गर्ने, दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पाए उहीँ पाउ राखी लाज नमानिकन हिँड्ने यस्ता यज्ञमा भने देवकन्या नागकन्या गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवी देवताहरूकोले शोभायमान यस्ता पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पछि लागेर आउँछ भनी तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी छस्, अपराध पनि केही गरेकी।